Lokdohori Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको प्रस्तुति कार्यक्रम लोकदोहोरी स्टार र म छु कार्यक्रम प्रस्तोता मुना अर्याल। हामी हरेक दिन हाम्रा प्रतिस्पर्धीहरूको नयाँ नयाँ प्रस्तुतिहरूको साथमा उपस्थित हुने गर्छौँ। अब भने हामी निर्णायक ज्यूहरूको आसन ग्रहणलाई जोडिहाल्छौँ। हाम्रो निर्णायकको रूपमा हुनुहुन्छ चर्चित गायक तथा सर्जक अमृत खाती। यसै गरी हाम्रो निर्णायककै रूपमा हुनुहुन्छ चर्चित गायिका तथा सर्जक रिता थापा मगर। यसै गरी हाम्रो अर्को निर्णायक हुनुहुन्छ चर्चित गायिका जुना श्रेष्ठ मगर। यसै गरी हाम्रो निर्णायककै रूपमा हुनुहुन्छ चर्चित गायक तथा सर्जक राजु ढकाल। अब भने लागौँ सङ्गीतका मिठा मिठा धुनहरू छर्दै यो माहौललाई रमाइलो बनाउनु हुने हाम्रा वाद्यवादकहरूको स्वागततर्फ। यसै गरी हाम्रा प्रतिस्पर्धीहरूलाई दरिलो साथ दिनको लागि उपस्थित हुनुभएका हाम्रा सहयोगी कलाकारहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। आजको दिन अझ रोचक अनि अझ विशेष छ। विशेष यो अर्थमा कि आज अघिल्लो एपिसोडहरूमा विभिन्न कारणवश एलिमिनेट हुनुभएका हाम्रा प्रतिस्पर्धीहरू मध्येको आज प्रस्तुति दिनुहुने हाम्रा प्रतिस्पर्धीहरू मध्येबाट सबैभन्दा धेरै भोट प्राप्त गर्नुहुने हाम्रा चारजना प्रतिस्पर्धीहरू अघिल्लो चरणको लागि छनौट हुनुहुनेछ। यसर्थ तपाईँहरू भने अहिलेदेखिबाट आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्नको लागि एकदमै तमतयार भएर बसिहाल्नुहोला, किनभने यो अवसर उहाँहरूको लागि एकदमै अमूल्य रहेको छ र उहाँहरूलाई भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर राखिहाल्नुहोला। राखिसक्नु भएको छ भने आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न सुरु गरिहाल्नुहोला। यसको साथै eventos.com login गरेर पनि उहाँहरूलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। हामीले वाइल्ड कार्ड प्रतिस्पर्धीहरूको प्रस्तुतिलाई दुई भागमा विभाजन गरेका छौँ। पहिलो चरणमा को को आउँदै हुनुहुन्छ जानिहालौँ। प्रस्तुति दिने हाम्रा प्रतिस्पर्धीहरूलाई हामीले दुई समूहमा विभाजन गरी उहाँहरूको बीचमा रिले दोहोरी राखेका छौँ र पहिलो समूह अर्थात् पहिलो चरणमा आउँदै हुनुहुन्छ सबिन आचार्य, प्रकाश दुरा, नारायण पौडेल, निर्मला भण्डारी, शान्ति कार्की, निश्चल भुजेल र रत्न श्रेष्ठ। उहाँहरूको भाका रहेको छ धनगढीको बसमा। आउनुहोस्, उहाँहरूलाई स्वागत गरिहालौँ।
हे नरिसा छौँ न हामी झर्क्या छौँ, रुँदै गाथ्यौँ हाँसेर फर्क्या छौँ धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। नरिसा छौँ न हामी झर्क्या छौँ, रुँदै गाथ्यौँ हाँसेर फर्क्या छौँ धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे वाइल्ड कार्डबाट गीत गाउन आइया छ, साथी सङ्गी भेट हुन पाइया छ धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। वाइल्ड कार्डबाट गीत गाउन आइया छ, साथी सङ्गी भेट हुन पाइया छ धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे अघि बढौँ सब सँगै भएर, अघि बढौँ सब सँगै भएर, नलडेर उठेको को छ र धनगढीको बसमा। आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। अघि बढौँ सब सँगै भएर, नलडेर उठेको को छ र धनगढीको बसमा। आउँदा मलाई
पनि एक मौका पाएको छु, फुकाल्या कोट लाएर आएको छु। धनगढीको बसमा आउँदा तिमीलाई ल्याइदिन्छु चट्ट कालो चस्मा। फेरि पनि एक मौका पाएको छु, फुकाल्या कोट लाएर आएको छु। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे रिस गर्दिन कसैको देखेर, रिस गर्दिन कसैको देखेर, लडे पनि उठ्छु हात टेकेर। धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। रिस गर्दिन कसैको देखेर, लडे पनि उठ्छु हात टेकेर। धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे जित्ने आशले कलेजी खाने भो, 14बाट 4 मात्रै जाने हो। धनगढीको बसमा आउँदा तिमीलाई नक्कली ल्याइदिएको छु चस्मा। जित्ने आशले कलेजी खाने हो, 14बाट 4 मात्रै जाने हो। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे मनी पर्छु फलेकै बोटमा, मनी पर्छु फलेकै बोटमा, हामी मध्ये को पर्ला छनोटमा। धनगढीको बसमा हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। मनी पर्छु फलेकै बोटमा, हामी मध्ये को पर्ला छनोटमा। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हे पहिले हारे चुपचापले बसेर, पहिले हारे चुपचापले बसेर, लागि पर्छु म घुँडा धसेर। धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। पहिले हारे चुपचापले बसेर, लागि पर्छु म घुँडा धसेर। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे आउट भासी यो मनमा धक्का भो, दोहोऱ्याइ दोहोऱ्याइ बाहिरिने पक्का भो। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। आउट भासी यो मनमा धक्का भो, दोहोऱ्याइ दोहोऱ्याइ बाहिरिने पक्का भो। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे खुसी हुँदै त्यही ठाउँमा फिर्छु म, खुसी हुँदै त्यही ठाउँमा फिर्छु म, भोट गर्नुस् है भोटको गुण तिर्छु म। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। खुसी हुँदै त्यही ठाउँमा फिर्छु म, भोट गर्नुस् है भोटको गुण तिर्छु म। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे हिरोको रोल आउँछ रे ढिलो, मन गर के साथी हो बलियो। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
रे ढिलो, मन गर हो साथी हो बलियो। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे साथी सङ्गी टाढा कोही थिएनन्, तर मलाई किन भोट दिएनन्? धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। साथी सङ्गी टाढा कोही थिएनन्, तर मलाई किन भोट दिएनन्? धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे आयो सबै दोहोरीमा जुझेर, आयो सबै दोहोरीमा जुझेर, गरिदिनुहोस् भोट आफैले बुझेर। धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। आयो सबै दोहोरीमा जुझेर, गरिदिनुहोस् भोट आफैले बुझेर। धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे यति अपिल गर्दैछु मैले, यति अपिल गर्दैछु मैले, बिन्ती मलाई भोट गर्नु सबैले। धनगढीको बसमा हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। यति अपिल गर्दैछु मैले, बिन्ती मलाई भोट गर्नु सबैले। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे अरू त केही पाइ छैन भन्ने बात, अरू त केही पाइ छैन भन्ने बात, फेरि स्टेज दिनुभयो धन्यवाद। धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। अरू त केही पाइ छैन भन्ने बात, फेरि स्टेज दिनुभयो धन्यवाद। धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे देवी देउता सम्पूर्ण भाकिन्छ, ए लोकदोहोरीको इज्जतै राखिन्छ। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। देवी देउता सम्पूर्ण भाकिन्छ, लोकदोहोरीको इज्जतै राखिन्छ। धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। धन्यवाद।
आहा, कस्तो रमाइलो प्रस्तुति। सबैले आफ्नो आफ्नो व्यथा, आफ्नो आफ्नो वेदना पोख्नुभयो रमाइलो शैलीमा। अनि यही त हो लोकगीत सङ्गीत भनेको, होइन? आफ्नो जीवनको भोगाइहरू दुःख सुख पोख्ने गरिन्छ। यहाँहरूले पनि जस्ताको तस्तै उतार्नुभयो शब्दमा। अब हाम्रो निर्णायकज्यूहरूलाई तपाईँहरूको यो रिले दोहोरी कस्तो लाग्यो सुनिहालौँ।
पुनः सबैजना प्रतियोगी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। सबिन भाइले सुरुको टुक्का उठाएको जस्तो हामीले पनि तपाईँहरूलाई रुँदै बिदाई गरेका थियौँ, हाँस्दै स्वागत गरिरहेका छौँ। र यो गीत चाहिँ मेरा मिज्यू अमृत सापकोटाले गाउनुभएको, उहाँ अस्ट्रेलिया हुनुहुन्छ। म उहाँलाई एकदम यहीँबाट सम्झिन पनि चाहन्छु। र कतिपय झरीपछिको जुन घामको न्यानो जुन प्राप्त हुन्छ नि, त्यो असाध्यै मिठो हुन्छ। आज हजुरहरूले गाएको वास्तवमा दोहोरी त यो हो नि भन्ने खालको शब्दमा सबैजनाको उत्कृष्टता, परिपक्वता यति मिठो है, सबैजनाले जितेको जस्तो लाग्छ मलाई। हुन त म यो लोकदोहोरी स्टारको सुरुको चरणबाटै सँगै छु। झन्डै झन्डै हाम्रो यो प्रतियोगितामा 873 जना जतिले सहभागिता जनाउनु भएको थियो।
873 जनामा तपाईँहरू अलरेडी 16 जना हुनुहुन्छ, वाइल्ड कार्डमा 14 जना हुनुहुन्छ भनेपछि 30 जनाभित्र त तपाईँहरू धेरै मान्छेलाई त तपाईँले जितिसक्नु भएको छ, धेरै मान्छेको नजरमा तपाईँहरू स्टार भइसक्नु भएको छ। र यो फर्म्याट, वाइल्ड कार्डको फर्म्याट मलाई भन्दा बढी हजुरहरूलाई थाहा छ। तपाईँहरूले गाएको गीत अत्यन्तै मिठो, अत्यन्तै सुन्दर, अत्यन्तै उत्कृष्ट, शब्द चयन पनि त्यस्तै छ, भावनात्मक पनि छ। धेरैभन्दा धेरै अब दर्शकहरूको माया प्राप्त गर्नुहोला। सबैजनालाई म अघिल्लो चरणमा हेर्ने शुभेच्छासहित म धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। धेरै धेरै शुभकामना।
यहाँहरूलाई पुनः यो मञ्चमा देख्न पाउँदा म आफूलाई धेरै खुसी लागिराखेको छ। धन्यवाद छ, नमस्कार पनि छ। गीत सङ्गीत अनि दोहोरी स्वरका कुराहरू यहाँ गर्नै पर्दैन, तपाईँहरू सबैजना अब्बल हुनुहुन्छ। कस्तो इजिली लिइराख्नु भएको छ यो कुराहरूलाई, होइन? ठिक छ, एकदम राम्रो हो। र यहाँबाट बाहिरिँदाखेरि पनि फेरि आफ्नो अनुशासन, होइन, आफ्नो धैर्यता प्रस्तुत गर्न यहाँ आइपुग्नुभयो। तपाईँहरू निस्केर गइदिनु भएको भने हाम्रो के लाग्थ्यो र? म यसै आउट भएँ, उसै आउट भएँ, मलाई बालै फरर भनेर हिँडिदिनु भएको भए पनि कोही त हिँडी पनि सक्नुभयो, होइन? तर हजुरहरूको यो धैर्यता र यो अनुशासन देख्दाखेरि चाहिँ म एकदम धेरै खुसी छु। र हामी कलाकारहरूलाई चाहिने विषयवस्तु भनेकै यही हो, सबैभन्दा धेरै चाहिने अनुशासन र धैर्यता हो। यसले शिखरमा एक दिन पुर्याउँछ। यो देख्दाखेरि सबैजनालाई रुँदै गयौँ, हाँसिँदै आयौँ भन्नुभयो, त्यो हो, रियल्ली हो। तपाईँहरू जानुहुँदाखेरि हामी खुसी अवश्य थिएनौँ, होइन? आउनुभयो, खुसी लाग्यो। अनि फेरि तपाईँहरूको जुन प्रस्तुति हाँसी हाँसी दिनुभयो, गाउनुभयो, एकदम खुसी छु। तपाईँहरूलाई अब फेरि हाम्रो भुजेलजीले गाउनुभयो, होइन, के अरे, बाहिरिँदा धक्का भयो, दोहोऱ्याइ दोहोऱ्याइ बाहिरिने पक्का भयो, होइन? अब त्यो उहाँले गाउनुभएको गीत अनुसार पर्नु पनि हुन्छ तपाईँहरू, होइन? अब कति 14 जनामा 4 जना आउने, होइन? 7 जनामा 2 जना इन्ट्री हुने, 5 जना त त्यो धक्का र पक्कै हो पक्का। र पनि बाहिरिन पनि फेरि रेडी तयारी भएर, होइन, त्यो मानसिकता बोकेर आउनु भएको छ नि जुन क्या, ए म जे गर्नु नि अथवा इन्ट्री भयो भने ठिकै छ, बाहिर पनि ठिकै छ, मेरै साथीहरूले जित्ने हो, होइन? यो लोकदोहोरी स्टार एकजना जो भए पनि हुने हो, तर मै हुने हो, मै भए जस्तो हो भन्ने हिसाबले जुन आउनु भएको छ नि, त्यो हृदयको लागि चाहिँ सम्मान छ। एकदम राम्रोसँग प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, यो अनुशासन चाहिँ कायम राखिराख्नुहोस्। नमस्कार।
अब हामीले कमेन्ट पनि लिइसकेका छौँ। अब भने खेर नजाने गरेर भोट माग्नुहोला।
नमस्कार, म सबिन आचार्य। यहाँहरूको धेरै माया पाउँदा पाउँदै एकचोटि बाहिरिसकेँ र वाइल्ड कार्ड मार्फत फेरि पनि यो स्टेजमा मेरो आगमन भएको छ। निर्णायक मण्डल, यसै गरी आयोजक टिम सबैजनालाई यो स्टेज दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आउट हुँदाखेरि म जस्तै तपाईँहरू पनि धेरै दुखी हुनुभएको थियो। अब दुखी हुनु पर्दैन, किनभने अब तपाईँहरूले भोट हाल्नुपर्छ। यहाँहरू सबैजनाले मलाई eventoz.com, यसै गरी एभेन्टोज एप्सबाट धेरैभन्दा धेरै भोट गरेर तपाईँ पनि निराश नहुने, म पनि निराश नहुने बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म नारायण पौडेल चितवनबाट। फेरि पनि लोकदोहोरी स्टारमा वाइल्ड कार्डबाट इन्ट्री प्राप्त गरेको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजक कमिटी अनि सम्पूर्ण जजहरूप्रति कृतज्ञ पनि छु। वाइल्ड कार्डबाट फेरि आफ्नो स्थानको लागि टप 16मा आउनको लागि फेरि पनि तपाईँहरूले पहिला पनि धेरै माया गरेर भोट गरेर अगाडि बढाइदिनु भएको थियो। फेरि बिचमा यात्रा अलिकति छोटिएको थियो, फेरि पनि त्यो यात्रालाई अगाडि बढाउने क्रममा आएको छु। हजुरहरूलाई निराशा नबनाउने तरिकाले आएको छु। हजुरहरूले eventoz.digital.com र एभेन्टोज एपबाट मलाई भोट गरेर साथ दिन सक्नुहुनेछ। हस् त, धन्यवाद।
नमस्कार, म लोकदोहोरी स्टार सिजन 1 को प्रतियोगी निर्मला भण्डारी, सुदूरपश्चिम कैलालीबाट। र चाहिँ म लोकदोहोरी स्टारमा योभन्दा अघिल्लो चरणमा केही कारणवश पछाडि हुन पुगे तापनि फेरि पनि हाम्रो आयोजक टिमले र निर्णायक मण्डलले चाहिँ मेरो प्रस्तुतिलाई मन पराएर फेरि पनि अगाडि चाहिँ एउटा मौका दिनुभएको छ र चाहिँ म यो प्रस्तुति दिनलाई चाहिँ यहाँ हजुरहरूको अगाडि उभिन सकेको छु। र चाहिँ मलाई योभन्दा अघिल्लो चरणमा देख्न चाहनुहुन्छ भने चाहिँ एभेन्टोज एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म शान्ति कार्की, स्याङ्जाबाट।
अघिल्लो राउन्डमा मिठो गीत गाउँदा गाउँदै पनि तपाईँहरूको भोटको कारणले म बाहिरिन पुगेकी थिएँ र फेरि पनि मेरो भगवान रूपी निर्णायक मण्डलज्यूहरू र यस दोहोरी स्टारको आयोजकज्यूहरूले मलाई फेरि पनि समेटेर यो ठाउँमा उभिने मौका दिनुभएको छ। आशा छ योभन्दा अगाडि फेरि अर्को राउन्डमा जानको लागि हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट दिएर सहयोग गर्नुहुन्छ भन्दै मलाई भोट गर्नको लागि eventoz.com र एभेन्टोज एपबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, म प्रकाश दुरा दाङबाट। अघिल्लो राउन्डबाट म बाहिरिएको थिएँ। पुनः यहाँहरूको मायासँगै रमाउनको लागि वाइल्ड कार्डबाट इन्ट्री भएको छु। अबको चरणमा मलाई योभन्दा अगाडिको राउन्डतिर देख्न चाहनुहुन्छ भने र मेरो प्रतिभालाई अघि बढेको हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्नुपर्ने हुन्छ यहाँहरूले। अबको राउन्डमा पक्कै पनि यहाँहरूले मलाई धेरै भोट गरेर साथ दिनुहुनेछ भन्ने आशा लिँदै र मलाई भोट गर्नको लागि यहाँहरूले eventoz.com र एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ र इसेवाबाट पनि भोट गर्न सक्नुहुनेछ भन्ने कुरा जानकारी गराउँदै आजलाई पनि छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, म निश्चल भुजेल नुवाकोटबाट। योभन्दा अघिल्लो राउन्डबाट म आउट हुन पुगेका थिएँ। यहाँहरूको थोरै मायाको कमीले गर्दा म आउट हुन पुगेका थिएँ र फेरि पनि लोकदोहोरी स्टारको यो निर्णायक मण्डल अनि आयोजक टिमले पुनः यो वाइल्ड कार्ड मार्फत मलाई एक मौका फेरि पनि दिनुभएको छ। तसर्थ फेरि पनि अपुग भएको मायालाई पुनः रूपमा बटुल्नको लागि फेरि पनि म यो लोकदोहोरी स्टारमा उपस्थित भएको छु। तसर्थ मलाई अब भन्दा यो पछाडिको राउन्डमा देख्न चाहनुहुन्छ भने तपाईँहरूकै धेरैभन्दा धेरै भोटको आवश्यकता पर्छ। तसर्थ मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र मलाई भोट गर्नको लागि eventoz.com र एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। कृपया मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
नमस्कार, म रत्न श्रेष्ठ दाङबाट। लोकदोहोरी स्टारको विभिन्न चरणहरूमा सहभागी हुँदै गाउँदै पार गर्दै आइराख्दा उत्कृष्ट 24बाट 16मा जाने क्रममा म भोटको कारणले बाहिरिन पुगेको थिएँ। यहाँहरूले बुझ्नु भएको छ, भोट कमीको कारणले म बाहिरेको थिएँ। मेरो प्रतिभा, मेरो प्रस्तुतिलाई मन पारेर सिङ्गो आयोजक तथा निर्णायक मण्डलले मलाई फेरि एउटा मौका दिनुभएको छ। वाइल्ड कार्ड इन्ट्रीबाट म फेरि आफ्नो प्रस्तुतिसँगै यहाँ सामु उपस्थित भएको छु। यो प्रस्तुतिसँगै यहाँहरूले मलाई अझै धेरै माया गर्नुहुनेछ। भोटको कमी भएको छ, कन्जुसाइ नगरिदिनु होला। धेरै धेरैभन्दा धेरै भोट मलाई दिएर अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा राख्छु। मलाई भोट गर्ने तरिका eventoz.com या एभेन्टोज एप्स डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
उहाँहरूले भोट मागिसक्नु भएको छ। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई अगाडि लैजानको लागि तपाईँहरूले भोटमा भने कन्जुसाइ नगर्नुहोला। तपाईँहरूको एक एक भोटको धेरै मूल्य अनि महत्त्व रहेको छ। यसर्थ आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्दै गर्नुहोला अनि हाम्रा सम्पूर्ण प्रतियोगीहरूलाई अघिल्लो चरणको लागि धेरै धेरै शुभकामना। पहिलो चरणको यो समूहको रिले दोहोरी हामीले हेरिसकेका छौँ। अब भने बाँकी रहनुभएका हाम्रा वाइल्ड कार्ड प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्ने। दोस्रो चरण अन्तर्गत दोस्रो समूहमा आउँदै हुनुहुन्छ आशा केसी, हरि रेउले, खुसबु सुनार, सपना वशिष्ठ, दीपिका खड्का र सुरज बुढाथोकी। उहाँहरूको भाका रहेको छ लाउरे झोलाको।
भाग्यमानी सिगाने पाउने, अत्तर ल्याछु लाउने कि नलाउने, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। भाग्यमानी सिगाने पाउने, अत्तर ल्याछु लाउने कि नलाउने, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
हे आशा तँलाई भने झैँ भएको छ, मेरो लाउरे रित्तै हात आएको छ, लाउरे झोलाको आशा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आशा तँलाई भने झैँ भएको छ, मेरो लाउरे रित्तै हात आएको छ, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
तिमीले कुरा नसुन्नु कुनैको, ए ल्याइदिएको छु माडवारी सुनैको, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। तिमीले कुरा नसुन्नु कुनैको, ल्याइदिएको छु माडवारी सुनैको, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
हे अघि आशा पर्या थिएँ ठसक्क, लाउरे भेटाइ अहिले छे मसक्क, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। अघि
लडाइँ जिती फर्क्या छु जिउँदो, हात काटेर रङ्गाउँछु यो सिउँदो, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। लडाइँ जिती फर्क्या छु जिउँदो, हात काटेर रङ्गाउँछु यो सिउँदो, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
हे बुझ्या रहेछौ मनैको भाषा, मडरीमा हालेको कानपासा, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। बुझ्या रहेछौ मनैको भाषा, मडरीमा हालेर कानपासा, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
झन्डै 3 लाख पुग्यो सुन तोलाको, ए भाग्यमानी तिमी झैँ होलाको, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। झन्डै 3 लाख पुग्यो सुन तोलाको, भाग्यमानी तिमी झैँ होलाको, लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
हे यिनी सबै भइसके जोडी, भइयो हामी दुई बहिनी बिजोडी, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। यिनी सबै भइसके जोडी, खायो भयो दुई बहिनी बिजोडी, औँठी तोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे हरिले नि आशालाई भेटा छ, चिन्ता छैन मेरो नि केटा छ, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। हरिले नि आशालाई भेटा छ, चिन्ता छैन मेरो नि केटा छ, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे के बोलेकी छेस अझै सानी, हरि होइन भेनाजु भन्ना नि, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु
हुन् यिनलाई स्याहार, तिम्री बहिनी उत्ताउली रहेछ यार। लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। कुन आमाले गरी हुन् उनलाई स्याहार, तिम्री बहिनी उत्ताउली रहेछ यार। लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
हे यो खुसीको छैन के मलाई थिर, अब सनले हिँड्ने हो छैन पिर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आज मेरो खुसीको छैन थिर, छैन पिर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
माया गर्ने बुढो साना तर्क, ए डाका लाग्लान् भएस् नि सतर्क। लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। माया गर्ने बुढो साना तर्क, डाका लाग्लान् भएस् नि सतर्क। लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
हे समयले सबैलाई कुर्नेछ, एक दिन मेरो लगन जुर्नेछ।
जुर्छ,
लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। समयले सबैलाई कुर्नेछ, एक दिन पक्कै लगन जुर्नेछ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे जोडी भेट्नेहरूमा हर्ष छ, मेरो पनि बिहे यही वर्ष छ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। जोडी भेट्नेहरूमा हर्ष छ, मेरो पनि बिहे यही वर्ष छ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
Thank you.
लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। औँठी तोलाको कसले पाउनुभयो? ए, माडबारी पाइसक्नुभयो? हाम्रा त न लाउरे भए न लाउरेले औँठी ल्याइदिने भए। हामी यही गीत सुनेर चित्त बुझाउनु परेको छ। अब तपाईँहरूको यो प्रस्तुति हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो, सुनौँ उहाँहरूको प्रतिक्रिया।
हेलो, नमस्ते सबैजनालाई।
नमस्कार।
तपाईँहरूलाई आज यो मञ्चमा देख्दा एकदम खुसी लागिरहेछ। रमाइलो भयो, गीत पनि मिठो गाउनुभयो, रमाइलो गाउनुभयो। तपाईँहरू बाहिरिँदाखेरि जति दुःख लागेको थियो, आज तपाईँहरूलाई यो मञ्चमा देख्दा एकदमै त्यसको डबल खुसी लागेको छ। यो खुसी सदैव रहिरहोस्, तपाईँहरूलाई दुखी देख्न नपरोस्। सम्पूर्ण दर्शक श्रोताहरूले भोट गरिदिनु होला राम्रो प्रतिभा चिनेर। र रमाइलो लाग्यो। दिपिका, हरिले नि आशालाई भेटा छ, चिन्ता छैन मेरो नि केटा छ, होइन त दिपिका? केटा चाहिँ कत्रो होला यो दिपिकाको भनेर मैले जुनालाई भनेको, अमृत जर्कालाई खोजिदिउँ कि क्या भनिरहेको छ। ठिक छ, रमाइलो, सानी मान्छे, मिठो प्रस्तुति, के भन्ने होला के भन्ने होला भन्दै गाउने सबैजना, तपाईँहरू सबै छजनालाई शुभकामना। तपाईँहरूको दोहोरी धेरै पहिलादेखि सुन्दै आएको यो मञ्चमा फेरि आगामी दिनमा पनि सुन्न पाऊँ र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो अनुरोध छ, हाम्रो कन्टेस्टेन्टहरूलाई माया गरिदिनु होला र तपाईँहरूलाई आगामी साङ्गीतिक भविष्यको लागि शुभकामना छ। Thank you.
सबैजनालाई नमस्कार, भाइ बहिनीहरूलाई, र बधाई छ। वाइल्ड कार्ड मार्फत फेरि पनि हजुरहरू टप 16को लागि वाइल्ड कार्ड मार्फत आउनुभएको छ। बधाई छ अनि स्वागत छ, फेरि अघिल्लो चरणको लागि शुभकामना पनि छ। रमाइलो दोहोरी सुन्न पाइयो। रमाइलो रमाइलो दोहोरी सुन्नको लागि चाहिँ खासमा वाइल्ड कार्ड भन्ने यो एउटा उस चाहिँ राख्नै पर्ने रहेछ अमृत भाइ, होइन? वाइल्ड कार्डमा परेपछि त भाइ बहिनीहरू एकदम खुलेर क्या, खुलेर दोहोरी गाउनुभयो, रमाइलो दोहोरी गाउनुभयो। लाउरे लाउरेनी हुनुभयो। लाउरेले कसैले अत्तर ल्याए, कसैले मार्बली पाए, तर हामीले एउटा चक्लेट पनि पाइएन। केही छैन, हामीले नपाए पनि भाइ बहिनीलाई सधैँ माया छ, आशीर्वाद छ। बधाई छ, अघिल्लो चरणमा पुग्नुहोस्, शुभकामना छ। धन्यवाद।
अब भने पालो भइसकेको छ भोट माग्ने र हामी सुरु गर्छौँ दिपिकाबाट।
हजुर सम्पूर्णमा नमस्कार, म दिपिका खड्का, घर मेरो दोलखा। म चाहिँ लोकदोहोरी स्टारको कन्टेस्टेन्ट हजुरहरूमाझ छु। हजुरहरूले मलाई माया गर्दै आउनुभएको छ, मैले दिएको प्रस्तुति हेर्दै आउनुभएको छ र मलाई निरन्तर भोट गर्दै पनि आउनुभएको छ। आज हजुरहरूको अलिकति भोट कम भएर म अलिक पछाडि परेको छु र पनि म वाइल्ड कार्ड मार्फत प्रस्तुति दिइसकेको छु मैले। अब फेरि हजुरहरूले अगाडिको राउन्डभन्दा नि बढीभन्दा बढी मलाई भोट गरेर अगाडिको राउन्डमा पुर्याउनुहुन्छ भन्ने आशा राख्दछु र हजुरहरूलाई मेरो मनैदेखि मेरो पनि माया छ। हजुरहरूले मलाई भोट गर्नको लागि eventoz.com र एभेन्टोज एप डाउनलोड गरी भोट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
नमस्कार, म सपना वशिष्ठ कपिलवस्तुबाट र लोकदोहोरी स्टारको वाइल्ड कार्डबाट पुनः फेरि जोडिन पाएको छु। धेरै खुसी लागेको छ र आशा छ मलाई फेरि अघिल्लो चरणमा लैजानको लागि भोट गरेर धेरैभन्दा धेरै भोट गरेर साथ दिनुहुनेछ। त्यसका लागि पनि मलाई भोट गर्नको लागि eventoz.com लगइन गरेर र एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। अपेक्षा राखेको छु धेरैभन्दा धेरै कन्जुसाइ नगरिकन भोट गर्नुहुनेछ। धन्यवाद।
लोकदोहोरीलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूमा मेरो साङ्गीतिक नमस्कार छ। मेरो नाम सुरज बुढाथोकी, म रामेछापबाट प्रतिनिधित्व गर्दैछु। वाइल्ड कार्ड मार्फत यो प्यारो मञ्चमा पुनः फर्किन पाएको छु। मलाई फेरि पनि अगाडिका चरणहरूमा यहाँहरूले देख्न चाहनुहुन्छ भने यहाँहरूले अत्यन्तै धेरै भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि एभेन्टोज डिजिटल लगइन गरेर साथै एभेन्टोज एप्स डाउनलोड गरेर सँगै ई-सेवाबाट पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ। मलाई विश्वास र आशा छ यहाँहरूले धेरै भोट गरेर अगाडिको चरणसम्म पुग्न सहयोग गरिदिनुहुनेछ। हस् त, धन्यवाद।
नमस्ते, म खुसबु सुनार, मेरो घर स्याङ्जा। लोकदोहोरी स्टारमा वाइल्ड कार्ड मार्फत फेरि पनि यो स्टेजमा प्रस्तुति दिन पाएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो अघिल्लो प्रस्तुतिहरू पनि तपाईँहरूले हेर्नुभएको छ। त्यही आधारमा फेरि मलाई यसबाट अघिल्लो राउन्डमा जानको लागि तपाईँहरूको भोटको अत्यन्तै जरुरी छ। मैले अन्तिम अपिल गर्न चाहन्छु, मलाई धेरैभन्दा धेरै भोट गरेर तपाईँहरूले अघिल्लो राउन्डमा पुर्याइदिनुहोस्। र भोट गर्नको लागि लोकदोहोरी स्टार एभेन्टोज एप डाउनलोड गरी र eventoz.com मार्फत मलाई धेरैभन्दा धेरै भोट गरेर अगाडि पुर्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। नमस्कार।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ आशा केसी, मेरो घर चाहिँ गुल्मी। हजुरहरूकै माया साथ सपोर्टले गर्दा यहाँसम्म छु।
अलिकति भोटको कमीले गर्दा, हजुरहरूको माया कम भएको कारणले गर्दा अलिकति पछि परेको हो। फेरि वाइल्ड कार्ड मार्फत मलाई यो अवसर दिनुभएको छ। लोकदोहोरी स्टार आयोजक टिम सम्पूर्णमा एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। अलिकति भोट गरेर मलाई साथ दिनुहोला। आशाले राम्रै गाउँछ है भन्ने लाग्छ। मेरो प्रस्तुतिहरू राम्रो नराम्रो हेर्दै आइरहनु भएको छ। राम्रो लागिरहेछ भने सम्पूर्णले भोट गर्नुहोला कृपया। एकदमै आशा गरेको छु योपालि चाहिँ साथ सपोर्ट हजुरको एकदमै खाँचो छ मलाई। भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गर्नुहोला, नगर्नु भएकोहरूले, गर्नुभएको छ भने एकदमै धेरै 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 भोट गरेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म हरि रौली, घर चाहिँ सल्यान। फेरि पनि आफ्नो प्रस्तुति दिन म वाइल्ड कार्डबाट आएको छु। मलाई अर्को चरणमा देख्न चाहनुहुन्छ भने यहाँहरूले धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्नको लागि eventoz.com र एभेन्टोज लगइन गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। हस् त, धन्यवाद।
उहाँहरूलाई एभेन्टोज एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ अथवा eventoz.com लगइन गरेर पनि भोट गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कन्जुस्याइ नगरिकन धेरैभन्दा धेरै भोट गर्नुहोला र आफूलाई मनपर्ने प्रतियोगीलाई अर्को चरणमा पुर्याउनुहोला। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना अर्को चरणको लागि। यो सँगसँगै हाम्रा सम्पूर्ण वाइल्ड कार्ड प्रतिस्पर्धीहरूको प्रस्तुति सकिसकेको छ। अब अहिले प्रस्तुति दिनुभएका हाम्रा प्रतिस्पर्धीहरूमध्ये कसले अगाडि आफ्नो पाइला सार्नुहुनेछ त्यो भन्ने जान्न बाँकी नै छ। रिजल्टको साथमा हामी अर्को एपिसोडमा आउनेछौँ। तबसम्मको लागि तपाईँहरू सबैजनाले आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई धेरैभन्दा धेरै भोट गर्दै गर्नुहोला। नमस्कार, शुभ समय।
Lokdohori Star Season 1।